आर्थिक वर्षको अधिकांश समय खर्च नगर्ने तर अन्तिमतिर एउटा शीर्षकको बजेट अर्को शीर्षकमा सारेर खर्च गर्ने प्रवृत्ति यो वर्ष पनि दोहोरिएको छ। बजेट अनुशासन कायम राख्ने भाषण गरेर नथाक्ने सरकारले अनियमित तरिकाले रकमान्तर गरेर बजेट सक्न थालेको छ। 2 महिनामा करिब 7 अर्ब रुपैयाँ रकमान्तर गरेर मनोमानी खर्च गरिएको छ। तर यसरी मनलाग्दी गर्दा पनि पुँजीगत खर्चको संशोधित लक्ष्य समेत भेटाउन मुस्किल छ।
The world comes together at Sharda University.
आर्थिक वर्ष सकिन लागेसँगै विकासे मन्त्रालयहरूले नियम विपरीत एउटा शीर्षकको बजेट अर्कै शीर्षकमा सारेर मनोमानी खर्च गर्न थालेका छन्। यतिसम्म कि पहिले स्वीकृत नै नभएका शीर्षकमा समेत बजेट दिएर खर्च गर्न थालिएको छ। चैत र वैशाखमा मात्र 6 अर्ब 61 करोड रुपियाँ रकमान्तर गरिएको छ। त्यसमा पनि वैशाखमा सबैभन्दा धेरै 4 अर्ब 85 करोड रुपियाँ रकमान्तर गरिएको छ। जेठको रकमान्तर अर्थ मन्त्रालयले सार्वजनिक गरेको छैन। महालेखा परीक्षकको कार्यालयले यस विषयमा पटक पटक सरकारलाई आर्थिक वर्षको अन्त्यतिर हतारमा गरिने रकमान्तरमाथि कडाई गर्न सुझाव दिँदै आएको छ। तर तोकिएको क्षेत्रमा खर्च गर्न नसक्ने समस्या, योजना कार्यान्वयनमा ढिलाइ र अन्य शीर्षकमा रकम सारेर वर्षको अन्त्यसम्म खर्च देखाउने प्रवृत्ति झन मौलाएको छ।
एकातिर खर्च भएको छैन, अर्कोतिर एक, अर्कोतिर प्रभावको आधारमा पहिला सूची राख्यो आयोजनाको, काम गर्दै जाँदा पैसा पुगेन भनेपछि शक्तिशाली व्यक्तिले चाहिँ आफ्नो क्षेत्रमा फेरि रकमान्तर गरेर लैजाने। यस्ता खालका प्रवृत्तिले गर्दा रकमान्तर भए गर्ने, रकमान्तर पनि दिएको सीमाभन्दा बढी गर्ने, वर्षको वर्षान्तरमा गएर रकमान्तर गर्ने, स्रोतान्तर गर्ने।
धेरै रकमान्तर गरिएका मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात 2 अर्ब 52 करोड रुपियाँ, सहरी विकास 1 अर्ब 39 करोड रुपियाँ, गृह मन्त्रालय 23 करोड 73 लाख रुपियाँ, शिक्षा मन्त्रालय 17 करोड 71 लाख रुपियाँ, ऊर्जा मन्त्रालय 11 करोड 50 लाख रुपियाँ। रकमान्तरका लागि नीतिगत व्यवस्था के छ? जम्मा रकमको 10% नबढ्ने गरी कुनै एक वा एक भन्दा बढी अनुदान संख्याबाट अर्को एक वा एक भन्दा बढी अनुदान संख्यामा रकमान्तर गर्न सकिने व्यवस्था विनियोजन ऐन 2079 मा छ। तर सो व्यवस्था प्रतिकूल हुने गरी रकमान्तर गरिएको छ। काम भइरहेको र रकमको अभाव खेपिरहेको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्गको समेत बजेट रकमान्तर गरेर अन्यत्र खर्च गरिएको छ। यो आयोजनाको 1 अर्ब 24 करोड रकमान्तर गरेर सुरुङ मार्ग, वैकल्पिक सहायक राजमार्ग र औद्योगिक करिडोर विस्तारमा सारिएको छ। त्यति मात्र होइन, गृह, स्वास्थ्य, सहरी विकास मन्त्रालय र राष्ट्रपति कार्यालयका लागि त स्वीकृति नै नभएका शीर्षकमा समेत खर्च गर्न करिब 88 करोड रुपियाँ छुट्टै स्रोतबाट रकम दिएको छ। सरकारले विकास खर्च बढी देखाउन प्रणाली सुधार गर्न भन्दा रकमान्तरमा जोड दिँदै आएको छ।
नेपालको ब्युरोक्रेसी पुँजीगत खर्च सञ्चालन गर्न सक्षम छैन भन्ने देखिन्छ। यो चाहिँ विगत समय लामो समयदेखि यही क्रम चाहिँ देखिएको छ। एउटा कारण यो हो। र दोस्रो कारण के भनेर भने पुँजीगत खर्च भनेर भन्ने र प्रोजेक्टहरू बजेटमा चाहिँ हाफाजारले हिसाबले राख्ने, त्यसको डिपिआर पनि तयार भएको नहुने, डिटेल स्टडी पनि आएको नहुने।
उच्च रकमान्तरले नीतिगत स्थायित्व, योजना तयारी र बजेट कार्यान्वयनको विश्वसनीयतामाथि निरन्तर प्रश्न उब्जाए पनि त्यसलाई रोक्न कुनै अर्थमन्त्रीको चासो छैन। धमाधम रकमान्तर गरेर खर्च गरे पनि चालु आर्थिक वर्षमा पुँजीगत खर्चको संशोधित लक्ष्य समेत भेट्टाउन सरकारलाई कठिन छ। सरकारले चालु आर्थिक वर्षमा पुँजीगत खर्चका लागि 3 खर्ब 52 अर्ब रुपियाँ छुट्याएको मध्ये अर्धवार्षिक समीक्षा मार्फत 85% अर्थात् 2 खर्ब 79 अर्ब रुपियाँ मात्रै खर्च हुने अनुमान गरेको छ। तर आर्थिक वर्ष सकिन 13 दिन बाँकी रहँदा जम्मा 46% अर्थात् 1 खर्ब 62 अर्ब रुपियाँ मात्रै खर्च भएको छ। यस आधारमा सरकारले संशोधित लक्ष्य भेट्टाउन पनि अब दैनिक 10 अर्ब रुपियाँ भन्दा बढी खर्च गर्नुपर्छ। क्यामेरामा साधुराम लामिछानेका साथ शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।